नमस्कार, श्रम रोजगार तथा सम्भावना कार्यक्रममा स्वागत छ। म रमेश भारती। नेपालीहरूको रोजगार गन्तव्य देश मलेसिया जाने कामदार फेरि अर्को चपेटामा पर्ने भएका छन्। मलेसिया रोजगारीमा कामदार पठाउने सीमित म्यानपावर मात्रै सेटिङमा लागेका छन्। त्यो सेटिङ हो कि सिन्डिकेट? त्यसमा बङ्गाली नागरिक जो वर्षौंदेखि नेपाली कामदार लुट्नलाई सिन्डिकेटको बाटो हेरेर बसेका थिए, अहिले तिनै बङ्गाली नागरिक युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको कोठाभित्र छिरे। जब उनी त्यो कोठाभित्र छिरे तब 250वटा म्यानपावरलाई मात्रै सीमित गरेर मलेसिया कामदार पठाउने चलखेल महिना दिन अगाडिदेखि सुरु भयो। यसमा मलेसिया सरकारले नेपालबाट कामदार लिँदा 2027देखि सबै फ्री अथवा इथिकल तरिकाले लिने भनेर भर्खरै मात्रै घोषणा गर्यो। त्यो घोषणामा के भनिएको छ भने धेरै म्यानपावरबाट कामदार लिँदा अव्यवस्थित, ठगी बढ्ने, एजेन्सीहरूले ठगी गर्ने भनेपछि ठिक्क र सीमित म्यानपावरसँग मात्रै रोजगारदाता देशको कनेक्ट गराएर कामदार लिने भनियो। जसमा गत वर्षको जुलाईदेखि नै 25वटा म्यानपावरले प्रति म्यानपावर 1 करोड 50 लाख रुपियाँ अनमिनलाई बुझाएर नेपालबाट कामदार पठाउने सेटिङ मिलाउँदै थिए। तिनै सेटिङधारी म्यानपावर अथवा अनमिनसँग आबद्ध भएका म्यानपावर अहिले श्रम मन्त्री रामजी यादवको कोठाभित्र छिरे। रामजी यादवको सचिवालयले अहिले दैनिक 10-15वटा म्यानपावरको नाम लिस्ट टिप्दैछ। त्यो नाम लिस्ट किन टिप्दैछ, के का लागि टिप्दैछ भन्ने प्रश्न छैन, तर यिनै म्यानपावर व्यवसायीहरू गएर नाम टिपाएर आउँदैछन्, म सबैभन्दा बढी मलेसिया कामदार पठाउने हुँ भनेर। उनीहरूले थाहा पाएका छैनन्, यदि त्यो सिन्डिकेट सफल भयो भने 4,50,000 रुपियाँ बुझाएर सिन्डिकेटभित्र छिर्नुपर्छ र त्यो कामदारसँग 5 लाख उठाउनुपर्छ, कामदार ठग्ने नीति बन्दैछ भन्ने कुरा बुझेका छैनन्। अब तपाईँ भन्नुहोस्, यो वैदेशिक रोजगारी सिन्डिकेटै सिन्डिकेटको एराभित्र छिरो, यसलाई कसले सुधार्ने? रामजी यादव श्रम मन्त्री भएपछि अध्ययन अनुसन्धानमै मात्रै व्यस्त छु भने, तर उनले अध्ययन र अनुसन्धान के गरेछन् भने कति एजेन्ट छन्, कति एजेन्टले ठग्छन्, कति एजेन्टबाट कति क्षतिपूर्ति तिराउन सकिन्छ, यसलाई कसरी प्रचार गर्न सकिन्छ भन्ने मात्रै अध्ययन गरेछन्। वैदेशिक रोजगार विभागको डेटा ल्याएर आफ्नो फेसबुक पेज रङ्ग्याउने यी श्रम मन्त्री स्वयं अहिले सिन्डिकेटमा लागेका छन्, जो अनमिनसँग यिनलाई कन्ट्याक्ट गराउने, अनमिनसँग यिनलाई वार्ता गराउने एक दर्जन म्यानपावर व्यवसायी छन्। ती व्यवसायीको बारेमा पनि खोज्दैछौँ जो मलेसियामा इथिकल फ्री भिसा फ्री कस्टमा कामदार पठाउँछु भन्ने ती ठग, एकातिर फ्री भिसा फ्री टिकटको एउटा म्यानपावरबाट कामदार पठाउने र अर्को म्यानपावरबाट प्रति कामदार 3 देखि 5 लाख लिने त्यस्ता म्यानपावरको विषयमा पनि हामी खोज्दैछौँ। अहिले तिनै म्यानपावरले रामजी यादवलाई घुमाइरहेका छन्। अब मलेसियाको सिन्डिकेट भयो भने के हुन्छ? मलेसियाले नेपाल लगायतका स्रोत देशबाट इथिकल तरिकाले कामदार लान्छु भनेको छ। यदि त्यो कामदार लानको लागि नेपालले वातावरण बनाइदिएन, श्रम सम्झौता नवीकरणका लागि मलेसियाका एक दुईवटा पोइन्ट स्वीकारेन भने मलेसियाले नेपालबाट कामदार नलैजान सक्छ। मलेसियाले नेपालबाट मात्र सुरक्षा गार्डमा कामदार लान्छ, तर त्यही सुरक्षा गार्डमा कामदार पठाउँदै आएका म्यानपावरले 5 लाख 7 लाखसम्म असुली राखेका छन्। अहिले त्यही असुली गर्ने म्यानपावरसँग श्रम मन्त्री रामजी यादव मिलेर सिन्डिकेट लगाउन खोज्दैछन्। त्यो पनि 250वटा म्यानपावरसँग मिलो मत्तोमा 4,50,000 पैसा उठाउने भनेर सेटिङ मिलाउँदै थिए। श्रम मन्त्रालयले सोधेको हामीलाई आधिकारिक केही थाहा छैन भन्छ, तर परराष्ट्र मन्त्रालयका कर्मचारी भन्छन् श्रम मन्त्री रामजी यादव र बङ्गाली दलाल नागरिक जो नेपाली कामदार ठग्नलाई अहिलेसम्म म्यानपावरसँग सेटिङ गरेर नेपाली कामदारलाई आर्थिक भार थप्न सबैभन्दा ठुलो भूमिका र सिन्डिकेटका लागि नेपाली कामदारलाई थिचोमिचो गर्ने ती अमिन भन्ने नागरिकसँग श्रम मन्त्री यादवको सेटिङ मिल्यो। तिनै अनमिनले छानेका 25वटा म्यानपावर मध्ये 12-13वटा म्यानपावर फ्री भिसा फ्री टिकटमा मलेसिया कामदार पठाउँछु भन्दै एउटा म्यानपावरबाट फ्री भिसा फ्री टिकटमा कामदार पठाए जस्तो गर्ने, अर्को म्यानपावरबाट 5 लाख 3 लाख 6 लाख लुट्ने यी म्यानपावर पनि त्यही सेटिङमा छन्, जसका वरिपरि अथवा तिनैले श्रम मन्त्रीलाई घुमाइराखेका छन्। भने यी श्रम मन्त्रीले वैदेशिक रोजगारलाई इथिकल, नैतिक, नीतिगत सुधार र व्यवस्थित बनाउलान् भन्दा कामदारले पत्याउलान्। यो उदाहरण हो मलेसियाको। मलेसियासँग यिनले युरोपको रोजगारीमा पनि त्यही खालको सेटिङ भित्र्याउन खोज्दैछन्। यदि यिनले सेटिङमा सक्सेस भयो भने 10-15 वर्षलाई राजनीतिक गर्ने पैसा कुम्ल्याउने बाटो पनि हेरेका छन्।
अहिलेको सरकारले ध्यान दिनुपर्ने सबैभन्दा ठुलो 72 लाखभन्दा बढी नेपाली वैदेशिक रोजगारीमा छन्, तिनै कामदारलाई राम्रो र स्वदेशमा फर्केर गरी खाने वातावरण बनाउँछु भनेर अँध्यारोमा झटारो हानेर भविष्य देखाएको यही सरकारले त्यही रेमिटेन्समाथि खेल्नलाई, तिनै कामदारलाई ठग्नलाई बाटो बनाउँदैछ भने यस विषयमा कामदारले प्रश्न उठाउने कि नउठाउने? पछिल्लो समय वैदेशिक रोजगारीमा सबैभन्दा बढी मधेस प्रदेशबाट गएका छन्। अहिले सबैभन्दा बढी त्यही मधेस प्रदेशका कामदारहरू असुरक्षित छन्, किनकि यिनै श्रम मन्त्रीले गर्दा। मधेस प्रदेशबाट जाने कामदारलाई फ्री भिसा फ्री टिकटमा पठाइदिन्छौँ भनेर भोट मागेको छ रासपाले र यिनै रामजी यादव जस्ता मन्त्रीले। तर अहिले मधेसबाट जाने कामदार ठगिए, बेचिए, बिचल्लीमा पर्यो भने यिनको सचिवालयले फोन उठाउँदैन। तर ती मधेसका कामदार ठग्यौँ भनेर मन्त्रालय पुगे भने त्यो म्यानपावरमा छापा हान्न सरोज यादव जस्ता स्वकीयहरू सबैभन्दा पहिला गाडीको सिटमा गएर बस्छन्, जहाँ वैदेशिक रोजगार विभागको कर्मचारी भन्दा कामदारले के कारणले किन कस्तो इस्युमा उजुरी गरौँ भनेर अध्ययन गर्नु छैन। ती रामजी यादवका पिए सरोज कसरी हुन्छ त्यो म्यानपावरमा पुगेर आफ्नो फोटो आफ्नो भिडियो ल्याउँ भन्छन्। यस्तो सचिवालय राखेर यी रामजी यादव सफल होलान्? वैदेशिक रोजगार क्षेत्र सुध्रेला? हाम्रो नीतिगत प्रश्न यहाँनिर हो। तपाईँहरू कामदार पनि वैदेशिक रोजगारीमा जानु अघि म्यानपावर इथिकल हो कि होइन, कुन भिसा हो, कस्तो भिसा हो, कसरी जाने, त्यो देशमा कस्तो काम पाइन्छ, कुन कम्पनीमा जाने र त्यो कम्पनी आधिकारिक हो कि होइन, हामीलाई म्यानपावर र एजेन्टले ठग्नका लागि मात्रै सबैभन्दा ठुलो आर्थिक भार बोकाउन अथवा लागत खर्च लिएको लोक हो कि होइन भनेर प्रश्न बुझेर मात्रै जानुहोस्। उजुरी गर्नुभन्दा पहिला अगाडि आफू बेरोजगारी भएको, रोजगारी खोसिने र त्यो मन्त्रालयको सचिवालयले सबैभन्दा बढी कामदारको नाम बेचेर हप्काइ दप्काएर दलाली काम गर्छ कि गर्दैन भन्ने कुरा पनि कामदारले विचार गर्नुपर्छ। वैदेशिक रोजगारी नेपालका हकमा अझै पनि एक दशक बाध्यता नै हुनेछ। नेपालमा रोजगारी सिर्जना हुने कुनै पनि माध्यम छैनन्, बाटो छैन। एकातिर आन्दोलनै आन्दोलन छ भने अर्कोतिर भएका रोजगारी खोसिँदैछन्। त्यही हुनाले वैदेशिक रोजगारीमा जाने कामदार व्यक्तिगत, संस्थागत दुवैतर्फ बढेका छन्। सरकारले यो विषयमा ध्यान दिएको छैन। सिन्डिकेटै सिन्डिकेट लगाएर कामदारलाई असुल्ने बाटो मात्रै बनाइराखेको छ। हाम्रो मूलपत्र.कमको यो कार्यक्रम कस्तो लाग्यो? लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। नमस्ते।